50-60 वर्षदेखि 11,000 त हाम्रो कार्यकर्ता मधेसमा गफ लाउँथे। त्यो पार्टीहरू मसँग हार्दैछन् भनेपछि त केही न केही क्षमता त छ हर्क साम्पाङमा है, एउटा चमत्कारी क्षमता त उमा छ भन्ने त बुझ्नु पर्यो नि त। त्यो चाहिँ नस्वीकार्ने, एक्लै गएर के गर्छ, एक्लै गएर के गर्छ, के गर्छु भन्ने म चिने के अरे जितेपछि देखाउँछु। अहिले के भन्नु, अब हेर्ने हो, बोल्ने होइन नि, काम गर्ने हो, देख्ने हो नि।
छोरीलाई ए तँलाई ल एउटा गइहाल घाँस काट्नु भन्थ्यो, किताब बोक्नु दिँदैन थियो, बोक्सी भन्थ्यो, ढोडा भन्थ्यो, बिग्रिन्छ भन्थ्यो। अब छोरी मान्छेको समय आयो, अब देश थाम्ने समय आयो, तपाईँहरूले देश थाम्ने। अबको छोरा नातिहरूलाई तपाईँहरूले राम्रो हेरिदिनुहोस्, गडबड नहोस्, कहाँ जाँदैछ, के गर्दैछ, कति खर्च गर्दैछ, के गर्दैछ, त्यो बुहारीहरू कस्तो आउँछ अचेल। मेरो घरको सुड्डीले त बिहानै 6 बजी चिया दिन्थ्यो, तर त बुढाको सुड्डीले त एक थोपा चिया दिँदैन भन्ने मैले कानले सुनेको छु। यस्तो नहोस्। यो समय, यो भनेको यो कलियुग व्यक्त भनेको, यसलाई कलियुग व्यक्त। अहिले कलियुग कति पुग्यो होला? 50, 51, 52 पुगिसक्यो कलियुग। अब रह्यो जम्मा 48। यो कलियुग व्यक्त 48 वर्ष छ। अब त्यहीबाट मात्रै, किन म अलिकति शास्त्र पनि ध्यान दिन्छु र त्यो शास्त्र अनुसार अलिकति त्यो भएको छ। अनि अर्को कुरो, जुन हामी कोका हिजो विष्णुले छल गरेर त्यहाँदेखि हाम्रो कोकामासँग चाहिँ त्यहाँ सम्पर्क भएर बसेको थियो र शिवजीले त्यो धोती धोएको धरी देखेको थियो। एक त्यो पवित्र पानी हो। दोस्रो कुरो, हिजो पाण्डवहरू जुवा खेल्ने ठाउँ थिएछ, तर यसले चाहिँ के गर्यो, फिल्ममा बनाएर इन्डियाले लगेर उनीहरूको रामायणमा हालिदियो। वास्तविकमा यहाँ हो कोका बाह्रका दुई भाइ छोरा छन्। ती छोराको नामहरू हो, एउटा चाहिँ दुङदुङ, एउटाको नाम चाहिँ सुँगुर। यी छोराहरू बेइमान थिए, यिनीहरू लफडा गर्थे, लडाइँ झगडा गर्थे। तिनीहरूलाई अन्तमा साफ गरेर थान दिएर चाहिँ कोका बाह्र चाहिँ सुँगुरको थान भनेर, कोका बाह्र विष्णुको छोराको थान भनेर हुनुहुन्छ। यसैले गर्दा त्यहाँ हिजो हनुमान आउनुभयो, हनुमानले पनि उहाँ आएर चाहिँ तपस्या गरेर बस्दाखेरि उहाँलाई चाहिँ ल है अब यो तिम्रो शक्तिको सक्यो, अब तिमीहरू चाहिँ फर्किनुपर्छ या तिमीहरू बानर। यसै क्रममा आज आमा समूह कल्याण चोक धान 11बाट सहयोग रुपियाँ सहयोग गर्न एक थुकी सुकी हजार थुकी नदी भनेर पाइप किन्नको लागि हेर्नु त कस्ता छन् हाम्रा श्रीमानहरू, हाम्रो छोराहरू। त्यति दुःख गरी गरी 20,275 रुपियाँ उहाँहरूले अनुदान गर्नुभयो। यसमा सेवारो सेवारो सेवा गर्दै सेवारो भन्दै म यो चेक तपाईँहरूलाई सबैको हातमा छुनुहोस्, हस्तान्तरमा गर्न चाहन्छु। कसैको मन दुख्ला, भोलि मात्रै छोयो, हामीले त छुनु पाएन, तिर्ने बेलामा हामी भनेर होइन। यो हाम्रो पहिले संस्कारै हो। फल्नाको छोराको बे त दुईटा खसी काट्यो, मेरो छोराकोमा चाड होइन कालेको बाबा भन्ने हाम्रो चलन छ। हो, यस्तो नहोस्, शब्द हामी खर्च कम्ती गरौँ। बरु धर्म संस्कार यस्तै ठुल्ठुलो योजना हुन्छ भने त्यसमा दुई चार पैसा राख्दा तपाईँहरूको यसरी नै मिडियामा नाम आउँछ। सेवारो। यसै क्रममा हाम्रो विमल शाक्य धरान 15, उहाँले पनि 25,000।
सर धरान 9 हो।
ए धरान 9 हो, नौ नौ यी नौ धरान 9, विमल शाक्य धरान 9, खाने पानी यता आउनुहोस्
धरान 9 9 9 9। यता आउनु तपाईँ। आउनु, अगाडि आउनु, आउनु यता।
उहाँ चाहिँ विमल धरान 9बाट आउनुभएको, त्यसले यहाँहरूलाई सहयोग भएको छ।
आउनु। उहाँ विमल शाक्य हुनुहुन्छ। ल धरान 9 बस्नुहुन्छ। उहाँले पनि मनमा टिभीमा मिडियामा हेर्दा हेर्दा होइन मैले पनि एउटा केही गर्नुपर्छ, म पनि एउटा कोका कोला जस्तो पवित्रको पानी ल्याउनु छ भने त्यहाँ गएर नुहाउनु जानुभन्दा बरु त्यो घरमा आएर पानी खानु योभन्दा ठुलो धरानलाई केही सौभाग्य छ ल भन्नु। संसारमा के भन्छ, बाहिर इन्डियामा जानुहोस् त, तपाईँ काशी गएर जानुहोस् त, थुक्क नेपाली तेरो धर्म हेर, त्यति चोक्को टाउको शिर त्यहाँ हुँदा हुँदै किन यो गुन्देमा आएको थुक्क मूर्ख भन्थ्यो क्या हामीलाई।
भन्छ, भनेको छ।
त्यसकारण हाम्रो सबैभन्दा राम्रो भनेको सिरान शिर भनेकै हामी बसेको छौँ। तर यही शिरको मान्छे चाहिँ अलिक छ्याप छिछि धुरधुर गर्छौँ क्या। अब यो बानी छोडेर हाम्रो शाक्यज्यूले त्यो बानी छोडेर आउनु भएर उहाँको मनको एकदम शान्तको लागि उहाँले चाहिँ 25,000 सहयोग गर्नुभएकोमा सेवारो सेवारो। अनि के भन्छु, हामी जति हामी काम गर्ने श्रमहरू यता मिडियामा हुने सम्पूर्ण दाजुभाइबाट तपाईँहरूलाई राम्रो होस्, शिर उज्यालो भएर हिँड्नु पाऊँ, सबै हामी नेपाली भनेर गौरव होस्। हिजो धराने भन्दाखेरि काठमाडौँमा धराने भन्थे, अहिले हर्क साम्पाङ जस्तो व्यक्ति उभिएपछि के भयो त, धराने भन्यो सबैको मन ऊ भइसकेको छ। यहाँ धरान नेपालमा मात्रै होइन, काठमाडौँ मात्रै होइन, देश विदेशमा गोराले पनि के भन्दैछ, उहाँको नाम चाहिँ गिनिज वर्ल्डमा राख्नुपर्छ भनेर एकदमै उनीहरूले पनि बाहिर परिचालन गरिरहेछ। यस्तो हामीलाई सबै होस्। ताली एकचोटि। यति भन्दै आमा समूहबाट दुई शब्द राखिदिन म अनुरोध गर्दछु। धन्यवाद।
मैले भन्नु।
श्रद्धेय मेयरज्यू, हाम्रो दत्त भाइ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी सबै भाइ बहिनीहरूलाई मेरो बिहानको के मिठो नमस्कार। आज के अरे हामी आमा समूहलाई चाहिँ के अरे सबैजनाले होइन सहयोग गरेको देखेर पनि हामीले पनि केही गरौँ भनेर के अरे इच्छा भएर हाम्रो 10 गते मिटिङ थियो। त्यो 10 गते मिटिङमा चाहिँ हामीले यो कुरा राखेपछि सबैजनाले जति सक्छ दिनुपर्छ दिनुपर्छ भनेर तुरुन्तै उठिहाल्यो। अनि त्यस कतिपय त बहिनीहरू बाहिर जानु पनि भएको छ, त्यसले गर्दाखेरि पनि हामीले रकम बढाउन सकेनौँ र के अरे रकम के अरे समूहमा अब सबै उपस्थित नभए पनि जति सङ्कलन भएको छ त्यो चाहिँ आज हामीले यहाँ के अरे मेयरज्यूलाई चाहिँ के अरे उहाँले यस्तो दुःख गरेर चाहिँ हामी धराने जनतालाई होइन हाम्रो प्यास मिटाइदिनुका लागि उहाँले दिन रात नभनिकन अहोरात्र खटेर के अरे दुःख गरेर धरानलाई पानी ल्याइदिनु भएको छ। जो चाहिँ हामीले टिभी अनि युट्युबमा चाहिँ हामीले देख्ने मौका पनि पाएको छौँ। धरानको नाम उहाँ भाइले भन्नुभएको जस्तै धेरै चम्केको छ र आगामी के अरे वर्षको लागि पनि हामीले चाहिँ नेता चुनिसकेको छौँ धरानको लागि। यस्ता यस्तै व्यक्तिहरू अरू पनि भइदिएदेखि हाम्रो नेपाल कस्तो हुने थियो त, झन् अझै राम्रो हुने थियो होला भन्ने हामीले चाहिँ आशा र विश्वास लिएर उहाँको काम चाहिँ निरन्तरता बढिरहोस्, सबैले सहयोग गरून् भन्ने चाहिँ लाग्दछ।
गरिरहनु पाउँ।
धन्यवाद।
तपाईँहरू सबैले दुःख गर्नुभएको छ, यहाँहरूलाई पनि धन्यवाद। धन्यवाद।
ल यति भन्दै अब हाम्रो मेयर साहबजीले पनि दुई शब्द।
धेरै रकम त छैन, हामीले 20,275। अब धेरैजना के अरे बाहिर जानुभएको छ, छुट्नु भएको छ, त्यसले गर्दाखेरि पनि हामीले धेरै के अरे पैसाहरू चाहिँ सङ्कलन गर्न सकेनौँ। अब जति सक्यौँ होइन त्यति चाहिँ हामीले अब होस्टेमा हैँसे मिलाउनलाई मात्रै भए पनि हामीले चाहिँ त्यसरी गरेको।
जस्तै नि आमा अघि तपाईँले भन्नुभयो आगामी चुनावमा पनि हामीले त नेता चुनिसक्यौँ भन्नुभयो, कसलाई चुन्नुभयो त तपाईँले भन्नुहुन्छ?
उठ्नु भयो भने हामी दिन्छौँ, त्यति हो।
उहाँलाई नै हर्क साम्पाङ राईलाई नै हामी दिन्छौँ।
यस्तो अहिले नै तपाईँहरूले प्लान बनाइसक्नुभयो?
अठोट गरिसकेको छौँ,
बनाइसक्यो।
अनि जस्तै तपाईँहरूको समूहमा चाहिँ कतिजनाको टिम हुनुहुन्छ?
हाम्रो त के अरे 55-56 जना छौँ कि, तर सबै बाहिर जानुभएको छ क्या अहिले।
ए हजुर,
अनि अहिले 30-40 जना मात्रै छौँ हामी।
ए तपाईँ चाहिँ त्यहाँको के हुनुहुन्छ?
म अध्यक्षता गरिरहेको छु, रेणु प्रधान।
अध्यक्षता। हजुरको नाम? रेणु प्रधान। हस्, हजुरहरू आइदिनु भयो, जानकारी गराउनु भयो सबैजनालाई धन्यवाद।
आगामी दिनमा पनि हामीहरू सहयोग गर्नेछौँ।
हजुर।
आज पनि हाम्रो यो धरान वार्ड नम्बर 18 ट्रस्ट अर्ग्यानिक ग्यारेन्टीमा सहयोग त्यसै गरी श्रमदान गर्नुहुने महानुभावहरू यहाँ भेला भइसक्नु भएको हामी दृश्य देख्न सक्छौँ। हामीले चारवटा कुराकानी सोधिसकेँ, के भन्दैछ
होइन, अब उहाँहरूले गर्दै हुनुहुन्छ रेगुलर उहाँहरूले।
जस अहिले सौरामै हुनुहुन्छ?
अलिकति जाँदैछ अब अहिले।
सौरा र बाउने भिर कतिको अप्ठ्यारो छ?
त्यहाँ बाउने सबैभन्दा ठुलो अप्ठ्यारो चाहिँ त्यो बाउने भिर भन्ने छ। त्यसमा चाहिँ एकदमै अब सेफ्टी साथ काम त्यसपछि चाहिँ अनि लगभग त्यहाँ चाहिँ राम्रै हुन्छ।
बाउने भिर कटेपछि चाहिँ लगभग सूर्यखण्डतिर त सजिलै छ होइन? ए।
त्यहाँ चाहिँ अलिक सेफसँग काम गर्नुपर्छ, एकदमै ठुलो भिड छ।
ल, निरन्तर जाँदै हुनुहुन्छ, आज पनि जाँदै हुनुहुन्छ। ल, धन्यवाद गोपाल सर।
र।
कमिसनमध्येको काम।
लगाएर।